नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल फागुन महिनाको 23 गते शुक्रबार, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन शुक्ल पक्षको अष्टमी तिथि। अष्टमी तिथि 1 बजेर 36 मिनटसम्म, त्यसपछि नवमी तिथि रहने। मृगशिरा नक्षत्र 3 बजेर 24 मिनटसम्म, उपरान्त आर्द्रा नक्षत्र। प्रीति योग 10 बजेर 9 मिनटसम्म, त्यसपछि आयुष्मान योग। चन्द्रमा वृष राशिमा। इस्वी सम्वत 2025 मार्च महिनाको 7 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 चला थियो। सूर्योदय बिहान 6 बजेर 24 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 7 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ बिहान शुभ साइतमा तीन तले चिर ठडाएसँगै देशभर फागु अर्थात् होली पर्व सुरु हुने परम्परा। पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गी चङ्गी कपडा झुन्ड्याएर होली पर्व सुरु भएको जनाउँदिने। प्रसिद्ध तीर्थस्थल पाथिभरा जाने पदमार्ग निर्माण गरिएको। लिखिमको इच्छातेम्बेदेखि कान्छी थान माइली थान हुँदै रमिते डाँडासम्म 1600 मिटर पदमार्ग निर्माण गरिएको। पदमार्ग निर्माण भएसँगै मिकुवा खोला गाउँपालिकाको पापुङ सावा खोक्लिङ तथा फताङलुङ गाउँपालिकाको सावादिन खेजेनिम लगायत क्षेत्रबाट पाथिभरा दर्शनमा जाने भक्तजन तथा पदयात्रीलाई सहज हुने विश्वास। 230 वर्ष पुरानो इतिहास बोकेको बुटोल सोह्रको नरेश्वर धाम बोलबम मन्दिरको संरक्षणसँगै वर्षौंदेखि लाग्दै आएको मेला संरक्षणमा स्थानीय जुटे। ऐतिहासिक मन्दिरमा हरेक वर्ष शिवरात्रिमा र साउन महिनामा दर्शनार्थीको घुइँचो लाग्ने गरेको। मन्दिर क्षेत्रलाई पर्यटन स्थलको रूपमा विकास गर्न प्रदेश सरकारले गुरुयोजना बनाउने काम सुरु गरेको। अब समाचार विस्तारमा। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ आज शुभ साइतमा बिहान तीन तले चिर ठडाएसँगै देशभर फागु अर्थात् होली पर्व सुरु हुने मान्यता छ। आज बिहान मानन्धर समुदायले रङ्गीचङ्गी ध्वजा सहितको चिर ठडाएर एक अर्कालाई अबिर दलेर होली पर्व सुरु भएको जनाउ दिने गरिन्छ। आज पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गीचङ्गी कपडा झुन्ड्याएर होली सुरु भएको जनाउ दिने परम्परा छ। परापूर्वकालदेखि नै चिरको महत्त्व रहेको र असत्यमाथि सत्यको जितको रूपमा होली पर्व मनाउने गरिन्छ। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 29 गते र चैत 1 गते परेको छ। यसैगरी आज भक्तपुरको दत्तात्रेय मन्दिरसँगै रहेको भैरव मन्दिरमा रहेको लिङ्गलाई विशेष पूजा आजा गरी होलीको सुरुवात गरिन्छ। नेवारी परम्परा अनुसार यसलाई चिर सुवाएको भनिन्छ। फागुन शुक्ल अष्टमीको दिन भीमसेन मन्दिरमा राखिएको लिङ्गलाई टोल टोलमा घुमाएर पुनः मन्दिरको पार्टीमा राखिने परम्परा छ। होली पर्व कतै भगवान कृष्णसँग त कतै प्रहलादसँग सम्बन्धित रहे पनि भक्तपुरमा भीमसेनसँग सम्बन्धित रहने गरेको छ। होली पर्व सुरु भएपछि फागुन नवमीको दिनमा भीमसेनको लिङ्गलाई दुईजनाले काँधमा बोकेर भक्तपुरको इनाचो, बाचुटोल, जेला, जगाती, ब्रह्मायणी, च्यामासिंह हुँदै दत्तात्रेय मन्दिर वरिपरि रहेको घर पसल पछि लिङ्ग दर्शनका लागि लगिने परम्परा छ। घर र पसल घुमाइएको लिङ्गलाई भक्तजनले ढोक्ने र दान दक्षिणा चढाउने गर्दछन्। लिङ्गको दर्शन गरेर दक्षिणा दिएर व्यापार फस्टाउने धार्मिक विश्वास समेत रहेको छ। चिर सुवाएगु झुन्ड्याएपछि यहाँका नेवार समुदायले भीमसेन मन्दिरमा गई गुठी भोज खाने परम्परा रहेको छ। विशेष गरी होलीभरि शनिबार र मङ्गलबार भीमसेन मन्दिरमा भव्य मेला लाग्ने गर्दछ। यहाँका गाईजू गुठीले भीमसेन मन्दिरको पार्टीमा बसेर होलीको गीत गाउने। मिथिलाञ्चलमा पनि आजदेखि होली पर्व विधिवत सुरु गरिने परम्परा छ। 15 दिने माध्यमिकी परिक्रमा अन्तर्गत आज बिहान भगवान रामचन्द्र र माता सीताको डोला र मूर्तिलाई एक आपसमा रङ र अबिरले होली खेलाई होली पर्व सुरु गरिन्छ। परिक्रमामा सहभागी हजारौं साधु सन्त, महात्मा र स्थानीयवासीले एक आपसमा रङ अबिर साटासाट गर्दै होली पर्वको सुरुवात गर्ने गर्दछन्। यो सँगै मिथिलाञ्चलको गाउँ गाउँमा तथा घर घरमा रङ अबिरको प्रयोग सुरु हुने परम्परा छ। यसरी होलीको आगमनसँगै प्रत्येक वर्ष झैँ यस वर्ष पनि बेलुकादेखि मिथिलाञ्चलको गाउँ गाउँमा होलीका गीत, नाच गान, हाँसो ठट्टा र व्यङ्ग्यात्मक कविता तथा चुटकिला गाउने, देखाउने र प्रस्तुत गर्ने कार्यको समेत शुभारम्भ गरिने चलन छ। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा जाने पदमार्ग निर्माण गरिएको छ। फताङलुङ गाउँपालिका 3 लिङखिम हुँदै पाथिभरा आउजाउ गर्ने पदमार्ग निर्माण गरिएको हो। पाथिभरा क्षेत्र विकास समितिको लगानीमा ढुङ्गा बिछ्याएर पदमार्ग निर्माण गरिएको छ। समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङका अनुसार समितिद्वारा विनियोजित 20 लाख रुपियाँ बजेटका लागतमा पदमार्ग निर्माण गरिएको हो। समितिको आन्तरिक स्रोतबाट बजेट विनियोजन गरिएको पनि कार्यकारी निर्देशक हाङबाङले जानकारी दिनुभएको छ। उहाँका अनुसार लिङखिमको इच्छातेम्बेदेखि कान्छीथान, माइलीथान हुँदै रमिते डाँडासम्म 1600 मिटर पदमार्ग निर्माण गरिएको हो। स्थानीय उपभोक्ता समिति मार्फत पदमार्ग निर्माण गरिएको पनि समितिले जनाएको छ। उक्त पदमार्ग निर्माण भएसँगै मेकुवा खोला गाउँपालिकाको पापुङ, सावा, कोक्लिङ तथा फताङलुङ गाउँपालिकाको सावादिङ, खेजेनिम, इखाबु, तापेथोक, लेलेप, ओलाङचुङगोला र लिङखिम क्षेत्रबाट पाथिभरा दर्शन जाने भक्तजन तथा पदयात्रीलाई सहज हुने विश्वास गरिएको छ। पदमार्ग निर्माण गरिएको क्षेत्र गुराँसे वनसहित सुन्दर र आकर्षक भूबनावट भएकाले यात्रुलाई पदयात्रा गर्न पनि आनन्द आउने बताइन्छ। यसअघि समितिकै आर्थिक लगानी फुङलिङ नगरपालिका 10 फुरुङ्बुको मायाप हुँदै पनि पाथिभरा जाने पदमार्ग निर्माण गरिएको थियो। पदमार्ग निर्माण गरिएपछि पाथिभरा दर्शनमा जाने भक्तजनसँगै अन्य यात्रुलाई आउजाउ गर्न सहज भएको बताइएको छ। बुटोल सोह्रको नरेश्वरधाम बोलबम मन्दिरको संरक्षणसँगै वर्षौंदेखि लाग्दै आएको मेला संरक्षणमा स्थानीय जुटेका छन्। हरेक वर्षको महाशिवरात्रिमा लाग्दै आएको ऐतिहासिक नरेश्वरधाम मेलाको संरक्षणको काम समेत मन्दिर व्यवस्थापन समितिले अघि बढाएको छ। नरेश्वरधाम बोलबम मन्दिरको स्थापना 1851 सालमा भएको र मन्दिरको भवन बनाएर विधिवत स्थापना भने 2001 सालमा भएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पूर्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ। नरेश्वर बोलबम धाम मेला पुरानो मेलाको पहिचान बनाउन सफल भएको छ। ऐतिहासिक मन्दिरमा हरेक वर्ष शिवरात्रिमा र साउन महिनामा दर्शनार्थीको खुइचो लाग्ने गरेको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पौडेलले यो मन्दिर क्षेत्रलाई पर्यटन स्थलको रूपमा विकास गर्न प्रदेश सरकारले गुरुयोजना बनाउने काम सुरु गरेको बताउनु भएको छ। नरेश्वर बोलबम महादेव धाम मन्दिर व्यवस्थापन समितिको आयोजनामा हरेक वर्ष महाशिवरात्रिका अवसरमा एक सातासम्म मेला लाग्दै आएको छ। मन्दिर समितिका सचिव तुलबहादुर चौधरीले यसको इतिहास शताब्दीौं पुरानो रहेको बताउनु भएको छ। महाशिवरात्रिका अवसरमा नरेश्वर बोलबम धाममा जलार्पण गर्नाले मनोकामना पूरा हुने विश्वास गरिन्छ। यस मन्दिरमा हरेक वर्ष शिवरात्रिका दिनदेखि 7 दिनसम्म मेला लाग्ने गर्दछ। सो अवसरमा रूपन्देही मात्र नभएर छिमेकी जिल्ला भारतबाट समेत हजारौं दर्शनार्थीहरू यहाँ दर्शन गर्न जाने गरेका छन्। तर पछिल्लो समय मेला भने खुम्चिँदै गएको बताइन्छ। मेला साँगुरिँदै गएपछि मेलाको मुख्य आकर्षणको रूपमा रहेको नरैनापुरको मेलाको मिठाई भने अहिले पनि प्रख्यात मानिन्छ। अहिले पनि धेरै दर्शनार्थी मेलामा मिठाई खान र घुम्न जाने गरेका छन्। नरेश्वर धाम मेला लोप हुँदै गएपछि स्थानीयले बोलबम धाम समिति मार्फत मेला संरक्षण गर्न थालेका हुन्। बुटोल उपमहानगरपालिका 15 का पूर्व वडा अध्यक्ष रामप्रसाद रेग्मीले इतिहास बोकेको नरेनापुर मेलाको संरक्षणका लागि उपमहानगरपालिकाले यसअघिदेखि नै प्रयास गरिरहेको बताउनु भएको छ। पछिल्लो समय सहरीकरणको असर यो मेलामा पनि देखिन थालेको छ। मेला हुने स्थानमा घर बन्दै गएपछि मेला साँघुरिँदै गएको हो। समितिका सचिव चौधरीले 230 वर्षको इतिहास बोकेको यो मन्दिरको संरक्षणसँगै मेलाको साख अझै बढाएर आगामी दिनमा मेलामा दर्शनार्थीको आगमन बढाउन प्रयास गर्ने बताउनु भएको छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ बिहान शुभ साइतमा तीन तले चिर ठडाएसँगै देशभर फागु अर्थात् होली पर्व सुरु हुने परम्परा। पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गी चङ्गी कपडा झुन्ड्याएर होली पर्व सुरु भएको जनाउँदिने। प्रसिद्ध तीर्थस्थल पाथिभरा जाने पदमार्ग निर्माण गरिएको। लिखिमको इच्छातेम्बेदेखि कान्छी थान माइली थान हुँदै रमिते डाँडासम्म 1600 मिटर पदमार्ग निर्माण गरिएको। पदमार्ग निर्माण भएसँगै मिकुवा खोला गाउँपालिकाको पापुङ सावा खोक्लिङ तथा फताङलुङ गाउँपालिकाको सावादिन खेजेनिम लगायत क्षेत्रबाट पाथिभरा दर्शनमा जाने भक्तजन तथा पदयात्रीलाई सहज हुने विश्वास। 230 वर्ष पुरानो इतिहास बोकेको बुटोल सोह्रको नरेश्वर धाम बोलबम मन्दिरको संरक्षणसँगै वर्षौंदेखि लाग्दै आएको मेला संरक्षणमा स्थानीय जुटे। ऐतिहासिक मन्दिरमा हरेक वर्ष शिवरात्रिमा र साउन महिनामा दर्शनार्थीको घुइँचो लाग्ने गरेको। मन्दिर क्षेत्रलाई पर्यटन स्थलको रूपमा विकास गर्न प्रदेश सरकारले गुरुयोजना बनाउने काम सुरु गरेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।